धेरै लामो समय लिने छैनौँ, छोटो समयमा हामी कार्यक्रम सघाउनेछौँ। हामी बुटवल जेसिस वर्ष 2019 सदा जस्तै यो होली मिलन कार्यक्रम लिएर आज यस मानव सेवा आश्रममा उपस्थित भएका छौँ।
लाइभमा तपाईँहरूलाई हार्दिक स्वागत छ। आज हामी होली मिलन सहयोग हस्तान्तरण कार्यक्रममा जुटिरहेका छौँ। मानव सेवा आश्रम एउटा पवित्र कर्मको रूपमा अगाडि बढिरहेको छ र यसका केन्द्रीय अध्यक्ष रामजी अधिकारीजी हुनुहुन्छ, उहाँले नेतृत्व लिइरहनु भएको छ र आज सहयोग हस्तान्तरण कार्यक्रममा बुटवल जेसिसका वर्ष 2019 का अध्यक्ष नरदेव न्यौपानेज्यूको नेतृत्वमा बुटवल जेसिस परिवार यति बेला मानव सेवा आश्रममा आइपुगेको छ।
पुनः म यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु र एकैछिन धैर्य भएर सुन्न अनुरोध गर्न चाहन्छु। बुटवल जेसिस वर्ष 2019 द्वारा आयोजित यस होली मिलन तथा सहयोग हस्तान्तरण
आज एउटा पवित्र कार्यमा हामी जुटेका छौँ। भनिन्छ जेसिसको आस्थामा कि मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो, मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो।
कार्यक्रमको अध्यक्षता निर्वहन गरिदिनुमा बुटवल जेसिसका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यही कुरालाई लिएर बुटवल जेसिसका अध्यक्ष नरदेव न्यौपानेज्यूको नेतृत्वमा सहयोग हस्तान्तरणको लागि मानव सेवा आश्रममा हामी उपस्थित भएका छौँ र यहाँ तपाईँले बुवा आमाहरूलाई देख्न सक्नुहुन्छ।
त्यस्तै गरी बुटवल जेसिस वर्ष 2019 का सल्लाहकार आदरणीय व्यक्तित्व श्री राजेन्द्र घिमिरेज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु।
एउटा खुसी साट्नको लागि बुटवल जेसिसका परिवार महानुभावहरू
त्यस्तै गरी यस आश्रममा हामीले सहयोगको भावना लिएर आउनुभएका विशिष्ट व्यक्तित्वज्यूहरूलाई हामी देखिरहेका छौँ।
खुसी भर्नका लागि आउनुहुन्छ, जुन यो कार्य अत्यन्तै महत्त्वपूर्ण रहेको हामीले महसुस गरेका छौँ, किनकि आज होलीमा विशेष गरी युवाहरू खानपिन गर्ने, रमाइलो गर्ने
हामी अघि योगा कार्यक्रम पनि गरेको थियौँ। उहाँहरू सबैलाई म सामूहिक रूपमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु।
प्रक्रियामा धेरै खुसीका धेरै नै हुन्छन्। तर पनि आज हाम्रो बुटवल जेसिसका अध्यक्षज्यूले जसरी नेतृत्व लिनुभयो, होलीको अवसरमा केही सहयोग हस्तान्तरण गरौँ, आमा बुवाहरूसँग बाँडौँ र हामी कार्यक्रममा लाइभ न्युजमा तपाईँलाई हार्दिक स्वागत पनि गर्दछौँ।
त्यस्तै गरी यो सेवामा रहनुभएका सम्पूर्ण सेवक तथा प्रतिनिधिज्यूहरू, यस आश्रमका प्रतिनिधिज्यूहरूलाई पनि म संयुक्त रूपमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। बुटवल जेसिसबाट आउनुभएका सम्पूर्ण कार्य समिति सदस्यज्यूहरू लगायत सम्पूर्ण जेसिस साथीहरू र यहाँ आश्रममा रहनुहुने आदरणीय बुवाआमा तथा दाजुभाइ दिदीबहिनी सबैलाई म आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दै यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। बुटवल जेसिसले सधैँ जस्तै विभिन्न संस्थाहरूमा गई सहयोग गरी यो होली मिलन कार्यक्रम मनाउने गर्दछ। सोही अनुसार आज हामी यहाँ उपस्थित भएका छौँ। म राष्ट्रिय गानको निम्ति सामूहिक रूपमा राष्ट्रिय गानमा सहभागी भइदिनु हुन म सबैलाई हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद सबैलाई। जेसिसको आस्थामा सहभागी भइदिनु हुन सम्पूर्ण जेसिस साथीहरूलाई र सबै सहभागीलाई म अनुरोध गर्दै सामूहिक जेसिस आस्था पाठमा सहभागी भइदिन अनुरोध गर्दछु।
हामीलाई विश्वास छ कि ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्छ, कि मनुष्यको बन्धुत्व भावना राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ, कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रता हुन सक्छ, कि शासन व्यक्तिको होइन विधिको हुनुपर्छ, कि वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ, कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो। जय।
धन्यवाद सम्पूर्णलाई। हामीले त्यस्तो फर्मालिटी धेरै केही राखेका छैनौँ। बुटवल जेसिसले यो आश्रममा केही सहयोग गर्नुपर्छ भनेर अध्यक्षज्यूले आर्थिक सहयोग हस्तान्तरण गर्ने कार्यक्रमसहित होली मिलन हामी यही संस्थामा रहेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूसँग मिलेर होली मिलनको कार्यक्रम गर्नेछौँ। सोही अनुसार हामीले।
प्रकाश पार्दै स्वागत सम्मान गरिदिनु उहाँ बोल्नुहुन्छ भइहाल्यो।
र आफ्ना केही भनाइ राख्दै यो विषयवस्तुलाई प्रकाश पारिदिनुको निम्ति बुटवल जेसिसका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक बुटवल जेसिस वर्ष 2019 का महासचिव जेसी राजीव गौतमज्यू। यस आजको होली मिलन कार्यक्रम तथा सहयोग हस्तान्तरण कार्यक्रममा पाल्नुहुने बुटवल जेसिस वर्ष 2019 का सल्लाहकार श्रीमित्र राजेन्द्र घिमिरेज्यू, त्यसै गरी बोर्डका साथीहरू, अन्य सदस्य मित्रहरू, मानव सेवा आश्रममा खटिनुभएका विभिन्न सहयोगी हातहरू र आज मानव सेवा आश्रमलाई सहयोग गर्न पाल्नुहुने देखिरहेको छु विभिन्न व्यक्तित्वहरू आउनुभएको छ र मानव सेवामा रहनुभएका विभिन्न दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू। आज हामीले खास यो कार्यक्रम गर्नुको उद्देश्य भनेको हाम्रो जेसिसको क्रिडमा आस्थामा पनि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो भन्ने कुरा उल्लेख गरिएको छ। सोही बमोजिम यस आश्रमले हामीले बुझेका छौँ, हामीले विभिन्न चरणमा सुन्दै आएका छौँ, विभिन्न बेघर भएका व्यक्तिहरूलाई बाटोबाट उठाएर ल्याएर उहाँहरूले सेवा दिइराख्नु भएको छ र यसै क्रममा हामीले पनि यो मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो भन्ने कुरालाई शिरोधार्य गर्दै आज होली मिलन कार्यक्रम हामीले अलिकति भए पनि हामीले खर्च गर्छौँ, होली मिलन कार्यक्रम गर्छौँ, विभिन्न साथीहरू जमघट हुन्छौँ, त्यसलाई कटौती गर्दै जेसिसले आज यो होली मिलन कार्यक्रमको आयोजना गरेको छ र उहाँहरूसँग हामी सँगै होली पनि खेल्नेछौँ र हामीले सक्दो यस आश्रमलाई सहयोग गर्ने उद्देश्यले हामीले यो कार्यक्रम राखेको जानकारी गराउन चाहन्छु। चरणबद्ध रूपमा हामीले सहयोग गर्ने नै छौँ र आज योभन्दा अगाडि पनि हामीले एउटा कार्यक्रममा हामीले सहयोग गरेका थियौँ। इन्स्टलेसनको प्रोग्राममा हामीले विभिन्न मायाको चिन्हहरू वितरण कार्य गर्ने कार्यलाई रोकेर वर्ष 2018ले मानव सेवा आश्रमलाई त्यो मायाको चिन्ह बराबरको रकम हस्तान्तरण हामीले पहिलो चरणमा गरिसकेका छौँ र दोस्रो चरणमा हामीले यो होलीको अवसर पारेर आज सहयोग गर्ने कार्यक्रमलाई लिएर यहाँ आएका छौँ। त्यही नै हो र मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो भन्ने कुरालाई जोड दिँदै हामीले आज यहाँ आएको कुरा फेरि पनि पुनः दोहोऱ्याउँदै आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु र सहयोग हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। सहयोग रकम लिइदिनु हुनको लागि यस मानव सेवा आश्रमका प्रतिनिधि यहाँ हुनुहुन्छ भने संयुक्त रूपमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र आज हामीले सानो भए पनि सहयोग रकम गर्दैछौँ।
फोटो खिच्नु नि तपाईँ, फोटो
आज यस कार्यक्रममा होली मिलन कार्यक्रममा हामीले रु 10,000 बराबरको सहयोग रकम उहाँहरूलाई हस्तान्तरण गर्दैछौँ, यो पनि जानकारी गराउन चाहेँ।
यसबाट लाइभ
क्रमबद्ध रूपमा हामीले यस्ता सहयोगहरू हाम्रो विभिन्न अकेजन विभिन्न साथीहरूले भनिसक्नु भएको छ, आफ्नो बर्थडे विशेषको क्रममा आफ्नो एनिभर्सरीको रूपमा आएर हामी सहयोग गर्छौँ भनेर साथीहरूले प्रतिबद्धता पनि जनाइसक्नु भएको छ र आजको लागि सहयोग रकम हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
र बुटवल जेसिसका अध्यक्ष राजीव न्यौपानेले सहयोग रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। सिनेटर राजेन्द्र घिमिरे जो बुटवल जेसिसका पूर्व अध्यक्ष तथा सल्लाहकार हुनुहुन्छ, उहाँको उपस्थितिमा यो रकम हस्तान्तरण हुँदैछ। बुटवल जेसिस परिवार मानव सेवा आश्रममा रहेको छ यति बेला।
धन्यवाद सम्पूर्ण यहाँहरूलाई। र अब हामीले आदरणीय अध्यक्षज्यू तथा आदरणीय बुटवल जेसिसका पूर्व अध्यक्ष सल्लाहकार सिनियर राजेन्द्र घिमिरेज्यू दुवैजना विशिष्ट व्यक्तित्वहरूलाई आजको यस स्थानमा रहनुभएका बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई टीका लगाई आजको होली मिलन कार्यक्रम अगाडि बढाउनको निम्ति म अनुरोध गर्दै र हामी संयुक्त रूपमा सहभागी होली मिलन रहने कुरा यहाँहरूलाई राख्दै आजको यो औपचारिक कार्यक्रम यहीँ अध्यक्षज्यूको आज्ञाले समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
र वर्ष 2019मा होली मिलन कार्यक्रम एउटा पृथक तरिकाले अगाडि बढिरहेको छ।
उत्तमजी।
लागिरहेको छ आजको होली?
एकदम राम्रो, गुड। तपाईँको बुटवल जेसिसले आफ्नो क्रिडमा भएको मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने जुन हाम्रो क्रिडको चाहिँ लास्टमा अन्तिम चाहिँ गएर पङ्क्ति छ, त्यसलाई चाहिँ गएर आत्मसात गर्दै हामी चाहिँ तपाईँको हामी विभिन्न पहिलाको कालखण्डमा पनि हामी चाहिँ बुटवल जेसिसबाट यस्तो आश्रमहरूमा अथवा अरू चाहिँ गएर अपाङ्ग आश्रमहरूमा होली मिलनको कार्यक्रममा हामी विभिन्न सहयोग कार्यक्रममा गर्दै थियौँ। अहिले पनि हाम्रो अध्यक्षज्यूले मन ठुलो बनाएर हाम्रो साथीहरूसँग सहकार्य गरिकन तपाईँको अध्यक्षज्यूले चाहिँ के भन्नुभयो भने हामी होलीको केही रकम पनि कटौती गर्न सक्छौँ र यसलाई कुनै मानवताको सेवाको जुन हाम्रो क्रिडमा छ त्यसलाई चाहिँ यसलाई हामीले मानव सेवा आश्रमलाई चाहिँ गएर लगेर सहयोग गर्छौँ भनेर जुन ठुलो मन फराकिलो मन गराउनु भयो र सबै साथी राजी भयौँ। यसले चाहिँ एकदमै मन चाहिँ गएर आज हामी होलीको टिकामा भन्दा पनि यो सहयोग गर्न पाउँदा अझै बढी मन प्रफुल्लित भएको छ।
धन्यवाद उत्तमजी।
जानकारी गराउँ, मानव सेवा आश्रम यसभन्दा पहिला बुटवल जेसिस वर्ष 2018का अध्यक्ष जेसी
अहिले विनोदजी हुनुहुन्छ उपाध्यक्ष हाम्रो बुटवल जेसिसको।
जीवनमा लाग्ने खर्च बराबर रकम 35,000 रुपियाँ मानव सेवा आश्रमलाई हस्तान्तरण गर्नुभएको थियो। यो सहयोग निरन्तर जारी छ।
आजको कार्यक्रमको विषयमा केही जानकारी दिनुहोस्।
यो मानव सेवा आश्रमले।
धन्यवाद अमृतजी। विशेष गरी बुटवल जेसिसले मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने एउटा जेसिसको आस्थामै हामीले सधैँ यसलाई पुकार्ने गर्छौँ। त्यसैको आधारमा नै मानवताको सेवा नै सर्वोत्तम कार्य हो भन्ने उद्देश्यलाई सार्थकता तुल्याउनको निम्ति बुटवलमा अवस्थित मानव सेवा आश्रममा विभिन्न घरबाट घरविहीन भएका व्यक्तिहरूलाई जेसिसले सहयोग रकम हस्तान्तरण गर्ने गरेको छ। आजको कार्यक्रमको मुख्य उद्देश्य भनेको यी व्यक्तिहरूलाई केही सहयोग रकम हस्तान्तरण गरे यिनीहरूले एउटा खाना र लाउने एउटा वातावरणको सृजना गर्ने नै आजको कार्यक्रमको मुख्य उद्देश्य हो।
धन्यवाद।
यो मानवताको सेवा सर्वोत्तम कार्य हो भन्ने कुरा मानव सेवा आश्रम।
हाम्रो बिचमा अहिले बुटवल जेसिसका कोषाध्यक्ष हुनुहुन्छ अर्जुन गेवाली। अर्जुनजी, आजको कार्यक्रमको विषयमा के?
यो जेसिसको जुन आस्थामा छ मानवताको सेवा जीवनको सर्वोत्तम कार्य, त्यसको मर्मलाई आत्मसात गरेर आज हामी यो मानव सेवा आश्रम जुन सुखानगरमा छ, हामी त्यहाँ चाहिँ विभिन्न ठाउँमा सडकमा रहेका बालबालिका वृद्धहरू यहाँ राखिएको छ, त्यहाँ हामीले सँगै होली मिलन र हामीले सहयोग पनि गरिरहेका छौँ। एकदमै रमाइलो लागेको छ आज। धन्यवाद।
धन्यवाद।
उत्तमजी, केही प्रतिक्रिया राखिदिनुहोस् न।
अहिले हाम्रो बिचमा बुटवल जेसिसका कानुनी सल्लाहकार हुनुहुन्छ विक्रम केसी। विक्रमजी, आजको यो कार्यक्रमको विषयमा केही प्रतिक्रिया राख्नु।
अब आज यो 2019को यो होली मिलनमा एकदम खुसी लाग्यो। हामीले आएर अनाथ आश्रममा आएर हामीले सहयोग दिन पायौँ, यही हाम्रो लागि ठुलो योगदान हुनेछ भन्ने आशा राख्छु।
धन्यवाद।
धन्यवाद।
अहिले हाम्रो बिचमा महासचिवजी हुनुहुन्छ, आजको कार्यक्रमको विषयमा केही प्रश्न पार्नु अझै।
धन्यवाद। आज विशेष गरी बुटवल जेसिसले सदा जस्तै यस वर्ष पनि होली मिलन कार्यक्रम केही न केही सहयोग र सद्भाव राखेर गर्नुपर्छ भन्ने उद्देश्यका साथ बुटवलमा रहेको यो मानव सेवा आश्रमको यो प्राङ्गणमा हामीले आजको यस होली मिलन कार्यक्रम गर्दैछौँ। जेसिसको एउटा आस्था, जेसिसको एउटा मूल्य र मान्यतालाई आत्मसात गर्दै मानवको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने जुन जेसिसको एउटा आस्थामा रहेको शब्द छ त्यसलाई अनुसरण गर्दै आज बुटवल जेसिसले यस यहाँ रहेका बुवा आमा तथा दाजुभाइ दिदी सबैलाई सहयोग गर्नुपर्छ। आर्थिक सहयोग, सामाजिक सहयोग, सद्भाव, एउटा सांस्कृतिक सहयोगको रूपमा चाहिँ हामीले यस प्राङ्गणमा आज यो जेसी होली मिलन कार्यक्रम गर्दैछौँ। एउटा चाहिँ नि संस्थामा एउटा स्वच्छ मन र स्वच्छ भावना लिएर आज बुटवल जेसिस यो प्राङ्गणमा आएको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद। अहिले हाम्रो बिचमा यदुमणि पोखरेल हुनुहुन्छ,
भिडियो कि फोटो?
आजको कार्यक्रमको विषयमा केही?
आज जुन बुटवल जेसिसले मानव सेवा आश्रम सुखानगरमा जुन होली मिलन कार्यक्रम राख्यो, यो अत्यन्त सराहनीय काम छ। मानव भएर मानवको सेवा गर्नुपर्छ भन्ने जुन उद्देश्य बुटवल जेसिसले राख्यो, हामी बाहिर होली त स्वाभाविक रूपमा खेल्छौँ नै, तर यहाँ आएर अपाङ्ग जुन सडकका बालबालिकादेखि लिएर वृद्ध वृद्ध हुनुहुन्छ उहाँहरूसँग होली खेल्न पाउनुको मजा बेग्लै रह्यो। उहाँहरूलाई जुन हामीले अबिर लगाइदिँदा र मिठाई बाँड्दाखेरि जुन उहाँहरूमा खुसी उत्साह चाहिँ देखियो र कसै कसैले त भन्नुभयो स्प्राइट खानु पाए हुन्थ्यो भनेर। र अर्कोचोटि आउँदा अवश्य पनि व्यक्तिगत रूपमा अथवा सामूहिक रूपमा साथीभाइसँगै आउँदाखेरि उहाँहरूलाई यो गर्मी मौसममा स्प्राइट पनि खुवाउनेछौँ भन्ने बाचा गर्दै बुटवल जेसिसले जुन कार्यक्रम गरेको छ यस्तो कार्यक्रम अन्य मानव आश्रमहरूमा यस्तो अपाङ्गहरू भएको ठाउँमा पनि गर्दा अझ प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।